Hello and welcome to all in another solution series of Scholar Space, जहाँ चाहिँ हामीले म्याथको डिफ्रेन्ट सेटको सोल्युसनहरू गर्न गइरहेका छौँ। गएको दुईवटा सोल्युसन सेटमा चाहिँ हामीले यदि दुईवटा मात्र सेट दिएको छ, जस्तो ए र बी भनेर दुईवटा सेट दिएको छ भने त्यस्ता खालको क्वेसनलाई कसरी सोल्युसन गर्ने बारेमा जान्यौँ। र आज चाहिँ यदि तिनवटा खालको क्वेसनहरू दिएको छ, तिनवटा खालको सेट दिएको छ भने त्यस्तो खालकोलाई चाहिँ कसरी सोल्युसन गर्नेको बारेमा आज हामीले पढ्नेछौँ। र स्कलर स्पेस भनेको चाहिँ एउटा ओपन युनिभर्सिटी हो, जसको मेन थिम भनेको education of the learner, for the learner and by the learner. आज चाहिँ हामीले म्याथको सेट सोल्युसन गर्नेछौँ, which is supported by Apple Education Academy. अब ढिला नगरिकन हामी क्वेसनतिर जाउँ है त। सबभन्दा सुरुमा सेटको सोल्युसन, तिनवटा खालको सेट भएको बेला चाहिँ सोल्युसन गर्नेहरूको लागि हामीले केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ र त्यसको लागि सर्टेन फर्मुलाहरू हेरौँ है त। जस्तो फर्स्ट फर्मुला यहाँ दिएको छ number of A union B union C. अब यो भनेको ठ्याक्कै ए युनियन बी जस्तै हो, तर यसमा नयाँ थपेको कुरा के छ त, सी थपेको छ। भनेपछि यदि जस्तो मानौँ इक्जाम्पललाई ए युनियन बी मात्रै भएको भए number of A plus number of B minus number of A intersection B हुन्थ्यो, तर चाहिँ यहाँ के हुन्छ, सी थपेको कारणले गर्दाखेरि के हुन्छ त, नम्बर अफ सी यहाँ हुन्छ र यहाँ चाहिँ यति फर्महरू थपिन्छन् है त। अनि नम्बर अफ you भन्ने बित्तिकै यहाँ के छ, number of A union B union C plus number of A union B union सीको कम्प्लिमेन्ट। अब त्यहाँ गएको क्वेसनमा चाहिँ हाम्रो कस्तो छ भनेपछि यदि नम्बर अफ you चाहिँ दुईवटा सेटमा दिएको बेला खण्डमा छ भने चाहिँ त्यहाँ के हुन्छ त, नम्बर अफ you भनेको number of A union B plus number of A union B union सीको कम्प्लिमेन्ट हुन्थ्यो। यहाँ त्यस्तै गरेर एउटा मात्रै सेट थपेको छ, लगभग अरू सबै कुरा उस्तै उस्तै हो। यहाँ अलिकति जान्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ नम्बर अफ अन्ली ए गर्दाखेरि यहाँ के हुन्छ त, नम्बर अफ अन्ली ए भनेको number of A minus number of A intersection B minus number of A intersection C plus number of A intersection B intersection C हुन्छ। यहाँ चाहिँ कुरा बुझ्नु छ है त। जस्तो गएको चोटिमा चाहिँ दुईवटा सेट दिएको बेला चाहिँ त्यहाँ कस्तो हुन्थ्यो भनेपछि जुन यो A intersection B intersection C भनेको थियो माइनस हुन्थ्यो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ए इन्टरसेक्सन बीलाई माइनस गर्छौँ, सीलाई माइनस गर्छौँ र चाहिँ इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई चाहिँ जोड्छौँ है त। अब यसलाई भेन डायग्राममा चाहिँ हामीले कसरी इलिस्ट्रेट गर्न सकिन्छ त, भेन डायग्राम हेरौँ है। नम्बर अफ अन्ली भनेको चाहिँ हामीले यसलाई येलो कलरमा जनाएका छौँ। अब जुन यो पोर्सन, यति पोर्सन जुन देखाइएको छ यो भनेको नम्बर अफ अन्ली ए। अब नम्बर अफ अन्ली भनेको चाहिँ यसको ए र बीको कमन एलिमेन्टलाई छोडेर ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको कमन एलिमेन्ट, ए इन्टरसेक्सन सीको कमन एलिमेन्ट, यति पोर्सनलाई छोडिसकेपछि जुन यो आउँछ यो भनेको नम्बर अफ अन्ली ए हो। यस्तै गरेर बी र सी पनि उही हो। र चाहिँ ए र सीको मात्रै अन्ली भन्ने बित्तिकै के हो त, यो रातो पोर्सनलाई छोडिसकेपछि जुन पोर्सन आउँछ यो ग्रिन कलरको, यो चाहिँ ए इन्टरसेक्सन सी हो। र चाहिँ यिनीहरूको टोटल ओभरअल चाहिँ के हो त, ओभरअल भ्यालु भनेको number of A intersection B intersection C हो। अब यसलाई चाहिँ क्वेसनको थ्रुबाट बुझौँ है त। अब यहाँ एउटा क्वेसन दिएको छ जसमा चाहिँ के भनेको छ भने चाहिँ out of 200 students in an examination भनिसकेपछि टोटल स्टुडेन्ट कतिजना रहेछन् त। Solution out of 200 students भन्ने बित्तिकै नम्बर अफ you कति रहेछ त, 200 रहेछ है त। अब यहाँ यो क्वेसनमा चाहिँ हामीले म्याथमेटिक्सलाई एमले डिनोट गरौँ, इङ्ग्लिसलाई ईले डिनोट गरौँ, सम्झिन सजिलो हुन्छ नि त, अनि नेपालीलाई एनले डिनोट गरौँ है त। अनि यहाँ के भनेको छ भन्दाखेरि 70 पास्ट इन इङ्ग्लिस भनेपछि नम्बर अफ ई कति रहेछ त, 70 पास्ट इन इङ्ग्लिस भनिसकेपछि नम्बर अफ ई भनेको 70 रहेछ। अनि त्यसपछि 80 पास्ट इन म्याथमेटिक्स, म्याथमेटिक्समा पास हुने कतिजना रहेछन् त, 80जना रहेछन्। अनि त्यसपछि 60 पास्ट इन नेपाली, र चाहिँ नेपालीमा पास हुने कतिजना रहेछन् त, 60जना रहेछन्। अनि अरू पनि दिएको छ है। अनि के भन्छ, 35 passed in English as well as mathematics भनिसकेपछि ई इन्टरसेक्सन एम कति रहेछ त, 35 रहेछ है। Number of E intersection M कति रहेछ त, 35। त्यस्तै गरेर number of E intersection N कति छ त, 25। र number of M intersection N कति छ त, यो पनि 35 छ। र सबै मन पराउने number of E intersection M intersection N मतलब सबै मन पराउने। माथि क्वेसनमा हेरौँ त, 10 passed in all 3 subject भनेपछि तिनटै सब्जेक्टमा पास हुने E intersection M intersection N कति छ त? 10 छ। र क्वेसनले के सोधेको छ त? फेल हुने कतिजना भनिसकेपछि त्यो जुन सेट दिएको छ त्यो सेटभन्दा बाहिर कतिजना आउँछ त फेल हुने भनिसकेपछि त्यसलाई हामीले कसरी डोनेट गर्न सक्छौँ त? Number of E union M union Enco complement कतिवटा छ त अरे त? How many भनिसकेपछि निकाल्नुपर्ने छ। अब सोल्युसन गर्न जाऊँ है त। हामीलाई के थाहा छ भनेपछि यदि number of E union M union Enco केसमा चाहिँ फर्मुला एउटा छ हाम्रो, के फर्मुला छ? त्यस्तो खालको केसमा चाहिँ कम्प्लिमेन्ट पनि दिएको छ, युनियन पनि यु मतलब 200 स्टुडेन्ट जुन भनेको थियो युनियन पनि दिएको छ, अनि हामीलाई निकाल्नु पर्ने भ्यालु के छ त? यो पनि भ्यालु पनि दिएको छ। अनि भनिसकेपछि हामीलाई निकाल्नु पर्ने भ्यालु के छ त? ए युनियन बी युनियन सीको भ्यालु निकाल्नु पर्ने छ। भनिसकेपछि हामीले सबभन्दा सुरुमा number of A union B union C निकालौँ है त। Number of E union M union N अनि कति हो त? त्यो भनेको नम्बर अफ ई माथिको फर्मुला अनुसार अघि मैले डिस्क्राइब गरेको थिएँ तपाईँहरूलाई, number of M plus number of N minus number of E intersection M minus number of M intersection N minus number of N intersection E plus number of E intersection M intersection N. अब जुन यो फर्मुला हामीले लगाएका छौँ यो फर्मुला भनेको ठ्याक्कै माथि जस्तै हो है। जस्तो यहाँ चाहिँ के भनेको छ, ए युनियन बी युनियन सीको तरिकाले दिएको छ नि होइन, number of A plus number of B number of C अनि नम्बर अफ यो सेम त्यही फर्ममा चाहिँ हामीले यतातिर फर्मुला हालेका छौँ। अब यिनीहरू सबैको भ्यालु पुट गरौँ है त। नम्बर अफ ई चाहिँ कति छ? 70, नम्बर अफ एम छ 80, एन छ 60, 35 minus 25 minus 35, sorry minus 35 plus 10। यो गरेर कति आउँछ त? 220 माइनस 95 भनेको कति हो त? 125। भनिसकेपछि अब यहाँ हामीले इन्टरसेक्सन you am intersection Enco चाहिँ भ्यालु निकाल्यौँ, 125 निकाल्यौँ। अब यो क्वेसनले सोधे अनुसार E union M union N कम्प्लिमेन्टको चाहिँ अब फर्मुला के रहेछ त? फर्मुला चाहिँ यहाँ के छ भन्दाखेरि अब हामीले यो भ्यालु निकालिसक्यौँ, हामीसँग युको भ्यालु छ 200 अनि यो निकाल्नु छ भनेपछि अब हामीले सिधै फर्मुला हालिदिइसकेपछि भ्यालु निस्किन्छ कि निस्किँदैन है? न नम्बर अफ you भनेको के हो त? Number of E union M union N plus number of E union M union Enco complement, अथवा भनिसकेपछि number of E union M union Enco complement भनेको के रहेछ त? Number of U minus number of E union M union N रहेछ। अथवा अनि क्वेसनको अनुसार चाहिँ नम्बर अफ you कति दिएको छ त? 200 दिएको छ। भनेपछि 200 माइनस अहिले हामीले चाहिँ भर्खरै ई युनियन एम युनियन एनको भ्यालु निकालिसक्यौँ, भनेपछि त्यसको भ्यालु कति रहेछ त? 125। भनिसकेपछि अब यसको चाहिँ कति निस्क्यो त? 75। भनिसकेपछि कतिजना स्टुडेन्ट फेल भएको रहेछन् त? कतिजना फेल भएका छन्? फेल भएका स्टुडेन्टहरू भनेको चाहिँ कति रहेछ भन्दाखेरि 75 जना चाहिँ टोटल फेल भएका रहेछन्। र यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर। अब क्वेसनले चाहिँ अझै एउटा भनेको छ है, क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ भेन डायग्राममा देखाउनु भनेको छ। अब हामीले यो जति पनि अब्टेन इन्फर्मेसनलाई अब के गर्छौँ त भेन डायग्राममा देखाउँछौँ है त। बी नम्बर भेन डायग्राममा है। भनेपछि तिनवटा सेट बनाउँछ सबभन्दा सुरुमा, किनभने क्वेसनको अनुसार चाहिँ तिनवटा सेट हो। यो चाहिँ माथिको एम भनेर डिनोट गऱ्यौँ, यसलाई ई भनेर डिनोट गऱ्यौँ, यसलाई एन भनेर डिनोट गऱ्यौँ। मैले कसरी चाहिँ फर्म यसरी कसरी सेटमा फर्म के अरे नम्बर भर्न सकिन्छ त्यसको बारेमा चाहिँ मैले माथि पनि इलिस्ट्रेट गरिसकेको छु। त्यस कारणले गर्दाखेरि मैले यसलाई डाइरेक्टली गरेँ है त। भनिसकेपछि यिनीहरूमा नम्बर अफ एम कति त 80, अनि त्यसपछि number of M intersection N कति त 35, नम्बर अफ एन कति त 60, number of E union M union N को कम्प्लिमेन्ट जुन 75, जुन चाहिँ हामीले बाहिर लेख्छौँ, किनभने यिनीहरू तिनटैमा कमन भएको चिज चाहिँ E union M union N complement हो, जुन चाहिँ हामीले बाहिर लेख्यौँ है। त्यस्तै गरेर number of E intersection N कति छ त 25। यिनीहरू सबैको यो जुन कमन एलिमेन्ट छ यो कति छ त number of E intersection M intersection N भनेको कति छ त 10, नम्बर अफ ई छ 70 र number of E intersection M कति छ त 35। अब यो त यिनीहरूको मात्र भ्यालु भयो, जस्तो यो नम्बर ई भनेको टोटल भ्यालु हो। जस्तो अब मानौ इक्जाम्पललाई अब मलाई नम्बर अफ अन्ली एम निकाल्नु पऱ्यो अरे। कहिलेकाहीँ चाहिँ क्वेसनले नम्बर अफ अन्ली एम निकाल्नु भनेको छ, भनिसकेपछि यो कुन चाहिँ भ्यालु हो त भन्दाखेरि हाम्रो M intersection E, M intersection N, M intersection E intersection M, यति तिनवटा भ्यालुलाई छोडिसकेपछि जुन भ्यालु आउँछ त्यो चाहिँ अन्ली एम हो। यो पनि कसरी गर्छ भनेर म जस्ट तपाईँलाई चाहिँ सरस्वती भनिदिन्छु है त। भनेपछि नम्बर अफ अन्ली ई भनेको के हो त? नम्बर अफ अन्ली ई भनेको चाहिँ number of E minus number of E intersection M minus number of E intersection N plus number of E intersection M intersection N भनेको के हो त? नम्बर अफ अन्ली हो। अब नम्बर अफ ई भ्यालु यहाँ कति दिएको छ त? 70 दिएको छ र ई इन्टरसेक्सन एम को भ्यालु कति दिएको छ त? नम्बर अफ ई इन्टरसेक्सन एम को भ्यालु दिएको छ यहाँ माथि 35 दिएको छ, माइनस ई इन्टरसेक्सन एन कति दिएको छ त? 25 प्लस अनि यिनीहरूको टोटल चाहिँ समेसन कति दिएको छ त? सरी, टोटल समेसन दिएको छ 10। अब पत्ता लगाउँ है त। अब 70मा 35 घटिसकेपछि कति भयो त? 35 minus 25 plus 10 equal to, अब चाहिँ 35मा 25 घटिसकेपछि कति भयो त? 10 भयो, प्लस 10 भनिसकेपछि 20। भनिसकेपछि अन्ली ई मात्र भ्यालु कति रहेछ त? यदि यो पोर्सनमा जस्तो यति जुन भाग छ, मैले तपाईँलाई चाहिँ अलिकति अझै बुझ्ने गरेर गराइदिन्छु। जस्तो यति पोर्सन मात्र भन्यो भने, जस्तो यति पोर्सन मात्र भन्यो भने यसको भ्यालु चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि नम्बर अफ अन्ली ई भनेको कति आउँदो रहेछ त? 20। यसरी नै तपाईँले चाहिँ नम्बर अफ अन्ली एन र नम्बर अफ अन्ली एम पत्ता लगाउन सक्नुहुन्छ है त, जुन चाहिँ तपाईँको लागि टास्क भयो। तपाईँले यो क्वेसन मजाले क्वेसन प्र्याक्टिस गर्नुहुन्छ तपाईँले चाहिँ यस्ता किसिमको हरेक क्वेसन गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चाहिँ यसरी भ्यालु नदिएर यसको केसमा चाहिँ के हुन्छ, पर्सेन्टेजमा दिएको हुन्छ। पर्सेन्टेजमा दिए पनि यसरी न्युमेरिकल भ्यालु दिए पनि कुरा उही हो, जस्ट हामीले चाहिँ कसरी त्यसलाई ट्याकल गर्छौँ भन्ने कुरा मात्रै फरक पर्छ। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यी फर्मुलाहरू जुन हामीले चाहिँ माथि फर्मुलाहरू लेखेका छौँ, यो फर्मुलाहरू तपाईँलाई मस्त मजाले बुझ्नुपर्ने हुन्छ र चाहिँ त्यही अनुसारले यसलाई चाहिँ ग्राफमा देखाउन सक्नुपर्ने हुन्छ है त। आज भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई चाहिँ यो भिडियो सम्बन्धी केही राय सुझाव केही छ भने चाहिँ please feel free to give us suggestion, हामीले यसलाई कसरी इम्प्रुभ गर्न सक्छौँ र चाहिँ यो जुन हामीले आज सोल्युसन सेट गर्यौँ यसलाई चाहिँ धेरैभन्दा धेरै मान्छेसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। Scholar Space, education of the learner, for the learner, by the learner. Keep learning, keep innovating. Thank you.